दर्शकवृन्द, तपाईहरुले देख्न सक्नुहुन्छ शव अझै उठेको छैन र आफन्तजनहरूको भिडभाड छ। राज्य पक्षको व्यवस्था छ भनेर आरोप लगाइएको छ। के हो यस सन्दर्भमा हामीले तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछौँ।
हेर्नुहोस् साथीहरू, अब यो बडो संवेदनशील कुरा हो।
सबको अवस्था हेर्नु
म हेर्न आफैले मेरो मनले हेर्न सक्ने स्थितिमा छुइनँ र मैले प्रयास पनि गरेको छुइनँ।
सक्नु भएन,
मलाई आज पनि के लागिरहेछ भने मेरा छोरी, ज्वाँई, नाति कोही गएका छन् आउँछ भन्ने मात्रै छ। त्यस कारणले मलाई यो कुरा म यहाँ नबोलाउनुहोस् होइन।
भयो, हुन्छ।
त्यसो भएको हुनाले म यति मात्रै भन्छु, म अलिक भावनामा बकेँ होइन, म भावनामा बकेँ। म तपाईँहरूको परिवार हो, मैले बारम्बार भनेको छु साथीहरू, म मिडिया परिवारको मान्छे हुँ, जिन्दगी मिडियामा बिताएको छु, मलाई साथ दिनुहोस्।
सबको पहिचान गर्न गाह्रो छ भने तपाईँ
सौर्य एयरलाइन्स दुर्घटनामा परेका एकै परिवारका तीनजना, मेरो छोरी प्रिजा खतिवडा, ज्वाँई मनुराज शर्मा र नाति अधिराज शर्मा, मेरो परिवारभित्रको उनीहरूको गार्जेन हुँ म।
हजुर
अदालतसम्म जानु पर्यो भने अदालतको ढोका ढोकाउनुहोस्, किनभने अपराध भएको छ।
हजुर हजुर
बिग्रेको जहाजमा चढाएर हाम्रा परिवारका मान्छे किन लगियो?
हजुर
बिग्रेको जहाज भनिसकेपछि जहाज बनाएर पो चढ्ने हो त। तपाईँ हामी सवारी साधन चढ्छौँ, हामी मोटरसाइकल चढ्छौँ, गाडी चढ्छौँ, जिप चढ्छौँ, कार चढ्छौँ। बिग्रियो भने पहिला ग्यारेजमा लगेर बनाउँछौँ अनि हिँडाउँछौँ नि। अनि बिग्रेको जहाज उडाएपछि के हुन्छ? त्यो दुर्घटना हुँदैन? के छ भने मैले अलिकति तपाईँहरूलाई विस्तृतमा भन्नै पर्छ यस विषयमा। हामी शोकमै थियौँ, घरमा सुतिरहेका थियौँ, हामीलाई थाहा थिएन। यहाँ साथीहरू आकर्षित हुनुभएको रहेछ, आन्दोलित हुनुभएको रहेछ, अरू पीडित परिवारका साथीहरू हुनुभएको रहेछ। अनि त्यसपछिबाट हामीले पनि जानकारी पायौँ। हामीलाई के थाहा भयो भने आज 11 बजे चाहिँ हामीलाई बोलाएको छ, त्यहाँ बसेर छलफल गरौँ, बादे बादे जायते तत्त्वबोध भन्छ, छलफलबाटै कुनै निष्कर्ष निस्किन्छ भनेपछि म आफू पीडित हुँदाहुँदै पनि म आफै किन नजाने, म आफू समाजको अगुवा पनि हुँ, त्यो हिसाबले म आफै फेस गर्छु भनेर म आज यहाँ आएँ। हामीलाई बोलाइयो भनेर हामी आयौँ।
हजुर
राज्य यति गैर जिम्मेवार छ, मैले गृहमन्त्रीसँग गफ गर्न नपाउने?
हजुर
उहाँले त हामीले खास चाहेको कुरा केही थिएन। ए तपाईँ पीडित हुनुहुन्छ, हामीले यो बाध्यताले यो काम गर्न सकेका छैनौँ, हामी लागिरहेका छौँ भन्यो भने पनि मलाई सहानुभूति हुन्छ। त्यति पनि भन्नु नसक्ने? मैले राज्यको मान्छे भेट्न नआउने, मसित सहानुभूति व्यक्त गर्नु पर्दैन? यो हिसाब किताबले कुरा गर्ने हो भने मलाई लाग्छ चाहिँ अब लड्नुपर्ने बेला आयो, तपाईँहरूको साथ र सहयोग मलाई चाहिएको छ। केही साथीहरूले हिजो यहाँ बसेर उपलब्ध साथीहरू बसेर चाहिँ केही सल्लाह गर्नुभएछ। त्यसपछि नागरिक उड्डयन प्राधिकरणका मान्छे र यो मन्त्री बद्री पाण्डे सहितको केही सरसल्लाह भएर आज 2 बजेभित्र यसलाई सेटलमेन्ट गरिसक्ने है भन्ने एउटा सल्लाह भएको रहेछ होइन। त्यो उहाँहरूसँग भएको सल्लाहलाई मेरै पनि सल्लाह भन्छु म, किनभने म त्यो उहाँबाट एक्लिने यो कुरा हुँदैन होइन। तर मसँग व्यक्तिगत कुरा भन्नुहुन्छ भने कुनै पनि राज्यका मान्छेले समन्वय पनि गरेको छैन। अब हुन त सबै पीडित हुनुहुन्छ, आज हवाईजहाज काण्डमा मात्रै पीडित भएकोलाई स्मरण नगरौँ, केही दिन अगाडि बस दुर्घटनामा भएका पनि पीडित नै हुनुहुन्छ। म चाहिँ धेरै पीडित भएँ भन्ने मलाई लाग्दैन होइन, म पनि पीडित छु, सबै पीडित हुनुहुन्छ। तर पीडितलाई सहानुभूतिको शब्दले पनि उसको पीडामा मलम पट्टी गर्नुपर्ने कुरामा पनि राज्य किन चुकेको, मेरो यति मात्रै कुरा हो। हामीलाई भोलि इन्सुरेन्स के हुन्छ, सुविधा के हुन्छ, त्यो राज्यसँग भोलि लडौँला, त्यो मेरो अधिकारको कुरा हो, नागरिकको हैसियतले म लडेर लिन्छु। तर आज 4 दिन भइसक्यो, भोलि 5 दिन हुन्छ, मेरो त्यही यहाँ लास रहेको अवस्थाले परिवारमा अहिले पनि आज भयो भोलि बिर्सिन्छ, भोलि भयो पर्सि बिर्सिन्छ, त्यो अवस्था पनि यस्तो सिर्जना भइरहेको स्थिति छ। म लोकतन्त्रमा विश्वास गर्छु, गणतन्त्रमा विश्वास गर्छु र म विधिको शासनमा पनि विश्वास गर्ने हुनाले राज्यले नियमन गरेको नियमबाट प्राप्त गर्ने सेवा सुविधाबाट मलाई कसैले वञ्चित गर्न सक्दैन, म लडेर लिन सक्छु। त्यसकारणले मैले अहिले त्यो सेवा सुविधा शर्तको बारेमा सोचिरहनु जरुरी छैन। मेरो पहिलो दायित्व मेरो परिवार सम्हाल्ने हो। अहिले विक्षिप्त भएको मेरो परिवारलाई मैले सम्हाल्न सकेँ भने म भोलि मेरो आफ्नो परिवार अझ पनि सजिलो ढङ्गले चलाउन सक्छु। मलाई अहिले त्यो पैसा कसले कति दिन्छ, कसले किन सहानुभूति दिन्छ, त्यसको पछाडि मेरो छैन। मलाई यति मात्रै हो, तपाईँहरूले सहानुभूति गर्छ, अपराध हो यो, एयरलाइन्सको अपराध हो। तपाईँ एउटा सामान्य नाङ्गो आँखाले देख्दा पनि तपाईँ हामीले लेखेको समाचार होइन, बिग्रेको जहाज बनाउन लाँदा भएको दुर्घटना, यसको भाष्य के हो, यसको परिभाषा के हो?
तपाईँको बिग्रेको जहाजमा मान्छे किन चढाउनु भयो, किन लानुभयो? मार्न लानुभएको हो, यो अपराध हो। यो तपाईँलाई क्रिमिनल कोर्टमा गएर न्याय पाउने, न्याय लिने अवस्था हो। त्यसैले मैले जोरदारसँगले भनिरहेको छु नि कि म लडेर लिन्छु भनेर। कहीँ भएन भने न्यायालयबाट पनि न्याय निरूपण गराएर भए पनि म अधिकार लिएर छोड्छु।